बाँकेमा विगत 2 सातादेखि बाक्लो हुस्सु लाग्दा घाम देखिएको छैन। घाम नलागेपछि यहाँका सर्वसाधारण जाडोले थुरथुर बनेका छन्। भत्तै जाडो बढेपछि दैनिक ज्यालादारी गरेर छाक टार्ने विपन्न परिवारको जीवन कष्टकर बनेको छ। उसो त बाँके जिल्ला गर्मीमा अत्याधिक गर्मी हुने, लु चल्ने र जाडो मौसममा शीतलहर चलेर अत्याधिक चिसो हुने जिल्लामा पर्दछ। जिल्लाका प्रमुख सहरी क्षेत्र नेपालगञ्ज र कोहलपुर लगायतका क्षेत्रमा अत्याधिक चिसो बढेको छ र जिल्लामा शीतलहरबाट सबैभन्दा बढी प्रभावित सहरीभन्दा ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई देखेको छ र हुस्सु र शीतलहरले जनजीवन कष्टकर बन्दै जान थालेपछि जिल्लाका स्थानीय तहहरूले पूर्व तयारी गरिरहेका छन्। चोकचौमा दाउरा वितरणदेखि सचेतना फैलाउने काम स्थानीय सरकारले गरिरहेका छन्। चिसो बढ्दै गएपछि जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाले विपन्न चोकमा दाउरा वितरण गरेको छ। चिसो बढ्न थालेपछि नेपालगञ्जका सार्वजनिक स्थानमा आगो ताप्ने समेत प्रबन्ध गरिएको छ। शीतलहर सुरु भएसँगै सार्वजनिक स्थानमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था गरिएको नेपालगञ्ज उपमहानगरपालिका विपद सम्पर्क व्यक्ति दिपेन्द्र श्रेष्ठले बताए। उनका अनुसार नेपालगञ्जका केही वडाले आगो ताप्नका लागि आफै दाउरा वितरण गरेका छन् र केही वडामा पालिकाबाट पनि दाउरा वितरण गरेको उनले जानकारी दिएका छन्। कोहलपुर नगरपालिकाले समेत नगरका मुख्य चोकमा दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाएको छ। कोहलपुर नगर प्रहरी प्रमुख वीरबहादुर थापाले दाउरा वितरण गरेर चोकचोकमा आगो ताप्ने व्यवस्था मिलाएको समेत उनले जानकारी दिएका छन्। शीतलहरबाट सबैभन्दा बढी प्रभावित हुने पालिकाहरूमा नरेनापुर गाउँपालिका, राप्तीसोनारी गाउँपालिका, जानकी गाउँपालिका, डुडुवा गाउँपालिका र बैजनाथ गाउँपालिका रहेका छन्। यस्तै नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिका अन्य पालिकाभन्दा कम प्रभावित हुने स्थानीय तहका रूपमा पर्दछन्।